पक्राउ पर्न गर्न पुलिसले, प्रहरीले, नेपाल प्रहरीले कुनै पुर्जी जारी गरेकै छैन।
तर हिजो त भयो।
रातभरि नौटङ्की हेर्नुहोस् त, छविलाल बन्जाडेलाई हो नि त, रवि लामिछानेलाई कुनै पक्राउ पुर्जी जारी गरिसकेका थिएन। उहाँले एकदम आफ्ना कार्यकर्ताहरूलाई स्पेसल उर्दी जारी गरेर वनस्थली बोलाएर।
नमस्कार मित्रहरू, अहिले भिडियोमा बोलेको सुनिहाल्नु भयो होला हैन। पक्राउ पुर्जी चाहिँ जारी गरेको छैन है। दुनियाँभरि नेपालभरिबाट चाहिँ आफ्नो नेता कार्यकर्तालाई बोलाएर चाहिँ रातभरि उफारेछ। कलियुग भनेको यही रहेछ क्या। राम्रो काम गर्ने मान्छेलाई साथ दिँदैन नेपाली जनताले। यी भ्रष्टाचारी, अपराधी, जो नाटक देखाउँछ, चोर फटाहरूलाई मात्रै नेपाली जनताले साथ दिँदो रहेछ भन्ने कुरा चाहिँ यहाँबाट पनि स्पष्ट बुझिन्छ। नेपाली जनता चाहिँ भन्दिनँ, केही अन्धभक्तहरू त्यस्ता भएका रहेछन् क्या, मर्नको लागि पनि तयार है। रवि लामिछानेको काण्डले जति नै ठुलो गल्ती गर्दा पनि गल्ती मान्दैन, किनभने ऊ नाटककार हो। एक दुईजनाको उद्धार गरे जस्तो गर्यो, उद्धार गर्यो, अनि त्यो चाहिँ संसारभरि फैलायो, अनि भगवान् त यो पो रहेछ भनेर लाग्यो है। पुडासनी काण्ड है, उसलाई कसैले गल्ती मानेन, आफ्नो ड्राइभर काण्ड उसलाई कसैले गल्ती मानेन, राज्यले नै बचाइराखेको छ है। त्यसपछि चितवन, बुटवल, अनि काठमाडौँ, अनि पोखरा है। हिजो अस्ति भर्खर उहाँको आफ्नै श्रीमतीले काठमाडौँमा सहकारी डुबाएको न्युज पनि आएको थियो बाहिर हैन। अब 15% सेयर धनी कहाँको, पोखराको भन्ने कुरा पनि आइरहेछ सेयर धनी। र पनि म दोषी होइन, मैले एक रुपियाँ खाएको छुइनँ भन्छ। उहाँकै ठुलो सोरो, जो चोर उसैको ठुलो सोर भने जस्तो क्या। कलियुगमा यस्तो अलिकति लाज नि नहुँदो रहेछ है। लाज सरम हुन्छ त हो। आफ्नो नेता कार्यकर्तालाई रातभरि उल्लु बनाएछ, बेकुफै बनाएछ, होइन त उल्लु नै हो उनीहरू होइन। त्यत्रो ज्ञान चेतना भए त रवि लामिछाने फटा हो भनेपछि उसको पछाडि किन जान्छ त, जाँदैन नि त होइन है। पक्राउ गरी जारी गरेको रहेछ। उनीहरू चाहिँ जति अन्धभक्त बनाउन सक्यो त्यति उनीहरू चाहिँ के हो भन्दाखेरि आफूलाई ठुलो सम्झन्छन् कि त्यसैमा आनन्द लिन्छन्। म भन्छु रवि लामिछानेले कुनै पनि यो देशमा देश र जनताको हितमा काम गर्न सक्दैन, यो म ठोकुवाको शब्द भन्छु है। रवि लामिछानेको संरक्षण त केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवाले नै गरिराखेको छ। अब हेर्नुहोस्, कुनै समय केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवा मिलेर रवि लामिछानेलाई प्रधानमन्त्री पनि बनाउन सक्छ है, बनाउन सक्छ। उनीहरू बाजे जस्तो जुझेको जस्तो गर्छन्, न जनतालाई नाटक देखाउने अनि मिलिमिली उनीहरू नै सरकार बनाउने। तपाईँहरू ढुक्क हुनुहोस् है, होइन। त्यो कारणले यी रवि लामिछानेको किन चिन्ता गर्ने, केपीको किन चिन्ता गर्ने, प्रचण्डको किन गर्ने, शेरबहादुर देउवाको किन चिन्ता गर्ने? उनीहरू भोकै मर्दैन नि त हौ। यति धेरै अन्धभक्त नहुनु। हाम्रो छोराछोरीको भविष्य कहाँ पुग्यो? देश र जनताको हितमा काम गर्न सक्ने मान्छेहरू यो देशमा धेरै छन्, तिनीहरूलाई साथ दिनुपर्छ। अब तिमीहरूको यो जमाना गयो, तिमीहरू बस, आनन्दसँग बसेर खाऊ भनेर अब त्यो खालको हामीले भावना राख्नुपर्छ क्या। त्यो खालको चेतनाको विकास गराउनुपर्छ, अनि मात्रै हाम्रो जीवनमा परिवर्तन आउँछ। नभए जसरी रवि लामिछानेज्यूले उल्लु बनाइराखेको छ दुनियाँलाई है, दुनियाँ सहकारीको पैसा ठगेर लुटेर खाइरहेछ, उसैलाई हौसला दिनु, साथ दिनु भनेको के हो? राम्रो काम गर्ने होइन। तिमी जस्तो फटा, तिमी जस्तो जनतालाई ढाँटेर लुटेर खानु सक्नेलाई चाहिँ हामी साथ दिन्छौँ भनेर दिएको होइन। तिमीहरू कहिले पनि देश र जनताको हित चाहँदैनौ है। त्यही कारणले यो देशको रोग नबन्नु होला, यो देश र जनताको रोग नबन्नु होला। धन्यवाद। Like, share, comment.
है। तर तपाईहरुलाई त एउटा लाइक गर्नसम्म डर लाग्छ तपाईहरुलाई सही र सत्यको कुरामा। किन भन्दाखेरि मालिकले मार्ने हो कि, है, पार्टीले कुट्ने हो कि, मेरो के अरे मान्छेले नराम्रो पो मान्ने हो कि भनेर के यति धेरै डर छेरुवा भएर बसेका हुन्छ है। बोल्ने कुरा त पुरै छोड्दैन। जस्तै अब हामी कराउँदै बोल्दै हिँडिरहेको छौँ, यी भ्रष्ट चोर फटाहरूको विरुद्धमा बोल्दै हिँडिरहेको छौँ है। एउटा कम लाइकसम्म त गर्न डराउँछौँ। अनि यो देश कसरी बन्छ, यो समाज कसरी बन्छ? साथ दिनुहोस्, हामी छौँ अगाडि, नडराउनुहोस् है।